अगाडि बढ्नेछौँ। अनि आजको वचनको विषय छ सुखी परिवारको रहस्य, सेक्रेट अफ ह्याप्पी फ्यामिली भन्छ। सबैले भन्नुहोस्, सुखी परिवारको रहस्य। यसलाई के भन्छ भने सेक्रेट अफ ह्याप्पी फ्यामिली। अनि सुखी परिवारको रहस्य चाहिँ के हो भनेर आज हामी हेर्नेछौँ। हालेलुया। अनि सबैभन्दा पहिला हामी यसको परिचयलाई हेर्नेछौँ। हरेक मानिस सुखी परिवार चाहन्छ, तर सुखी परिवार संयोगले होइन, सही सिद्धान्तमा निर्माण हुन्छ। हालेलुया। अनि everyone desires a happy family, but a happy family does not happen by accident. It is a built on right principles भन्छ क्या। याद राख्नुहोस्, आज संसारमा त्यस्तो कुनै पनि व्यक्ति छैन जसले चाहिँ सुखी परिवार नचाहोस्। सबैले के चाहन्छ भन्नुहोस् त? सबैजनाले के चाहन्छ अरे? सबैजनाले चाहिँ, हरेक मानिसले के चाहन्छ? आफ्नो परिवार राम्रो होस्, सुख होस्, होइन? चाहे महलमा बसोस्, चाहे झुपडीमा बसोस्, सुख र खुसी साथ बस्न चाहन्छ। आमेन, हालेलुया। चाहे त्यो महलमा बसोस्, चाहे झुपडीमा बसोस्, तर के चाहन्छ? सुखी परिवार चाहन्छ। तर याद राख्नुहोस्, सुखी परिवार चाहिँ त्यो एक्सिडेन्टली हुँदैन, त्यो संयोगले हुँदैन, तर यसलाई चाहिँ सही सिद्धान्तमा निर्माण हुन्छ। यो चाहिँ सही तरिकामा चल्यो भने के हुन्छ भने सुखी परिवार चाहिँ निर्माण हुन्छ। आमेन। त्यही कारण के भनेको छ भने याद राख्नुहोस्, but a happy family does not happen by accident, it is built on right principle भन्छ क्या। यो चाहिँ राइट सिद्धान्तमा, सही सिद्धान्तमा मात्रै सुखी परिवार के हुन सक्छ? निर्माण हुन सक्छ। हालेलुया। अब अर्को कुरा, सुखी परिवारको रहस्य, the first secret of happy family. सुखी परिवारको पहिलो रहस्य के हो त? हामी हेरौँ है। आमेन। सुन्दै हुनुहुन्छ सबैजना? हेर्नुहोस् त। ओके, सुखी परिवारको पहिलो रहस्य के रहेछ भन्दाखेरि चाहिँ the first secret of happy family, यसलाई के भन्छ भने पुट गड फर्स्ट, परमेश्वरलाई चाहिँ पहिलो स्थान दिनु। के दिनु अरे? परमेश्वरलाई चाहिँ पहिलो स्थान दिनु। मत्ती 6 अध्यायको 33 पदमा हामी हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, परमेश्वर पहिलो हुँदा परिवार सही दिशामा हुन्छ, होइन? हामी मत्ती 6को 33 पढौँ, के भनेको छ? तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निमित्त थपिँदैछ। कतिचोटि हाम्रो जीवनमा खाने, लाउने, पिउने, बस्ने कुराले पनि परिवारमा एक प्रकारको के हुन सक्छ भने एउटा झन्झट हुन सक्छ। कतिचोटि एउटा समस्या हुन्छ, ए यो भएन, अर्काको बुढोले चाहिँ यो काम गर्यो, तपाईँले यो गर्नु भएन, त्यहाँ तपाईँलाई त केही आउँदैन, यो परिवार अर्को परिवार यो भयो त्यो भयो भने कतिचोटि हामी गनगन कचकचतिर मात्र लाग्छौँ। तर हाम्रो एउटा ध्यान आकर्षण चाहिँ खालि संसारको भौतिक चिजहरूमा मात्रै हुँदछ। तर याद राख्नुहोस्, हो हामी संसारमा छौँ र हामीलाई भौतिक चिजहरू पनि आवश्यक हुन्छ, तर हामी परमेश्वरका मानिसहरू भएको कारणले गर्दाखेरि खाने, लाउने, पिउने भन्दा पनि हामी चाहिँ हाम्रो परिवार, एउटा क्रिस्चियन परिवार चाहिँ जब परमेश्वरलाई पहिलो स्थान दिन्छ, प्रार्थनामा समय बिताउँछ र परमेश्वरको वचनको सिद्धान्तमा चल्दछ भने याद राख्नुहोस्, परमेश्वरमा के हुन्छ भने एउटा त्यो परिवार के हुन्छ, परमेश्वरमा बढेर जान्छ। जो परिवार चाहिँ परमेश्वरमा बढ्छ त्यो परिवारमा सुख र परमेश्वरको आनन्द आउने गर्दछ। हालेलुया, आमेन। त्यो कारणले गर्दा याद गर्नुहोस्, परमेश्वर जुन परिवारमा पहिलो हुन्छ, जुन परिवारमा परमेश्वरलाई पहिलो स्थानमा राखिन्छ, त्यो परिवार चाहिँ सही दिशामा जान्छ। When God is first, the family moves in the right direction भन्छ क्या। जुन परिवारमा प्रार्थना हुन्छ, सङ्गति हुन्छ, जुन परिवारमा परमेश्वरलाई पहिलो स्थान राखिन्छ भने त्यो परिवार चाहिँ सही राइट डाइरेक्सनमा जान्छ, सही दिशामा जान्छ र त्यो परिवारमा चाहिँ के आउँछ? सुख आउँछ। त्यो परिवारमा चाहिँ परमेश्वरको आनन्द आउँछ। ताली बजाउनु येशूको नाममा, हालेलुया। प्रभु हालेलुया। त्यो कारणले गर्दाखेरि हामी सुखी परिवार चाहन्छौँ भने हामीले के गर्नुपर्ने रहेछ? परमेश्वरलाई चाहिँ पहिलो स्थान दिनुपर्ने रहेछ। हालेलुया। अनि दोस्रो रहस्य, the second secret, दोस्रो रहस्य के हो भन्दाखेरि दोस्रो रहस्य चाहिँ प्रेम। प्रेम भन्नुहोस् त, लभ भन्छ है त। दोस्रो रहस्य के हो भने दोस्रो रहस्य चाहिँ प्रेम हो। किनभने प्रेमले परिवारलाई बाँधेर राख्छ। The love hold the family together भन्छ है।
Love hold family together. प्रेमले चाहिँ परिवार के गर्छ? बाँधेर राख्छ। जहाँ प्रेम हुन्छ त्यो परिवार के हुन्छ भने एक अर्कामा बाँधिन्छ है, त्यहाँ सबै कुरा मिलेर जान्छ। किनभने पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि हामी 7 पढ्यो भने यहाँ यसरी लेखेको छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। हालेलुया। हेर्नुहोस् त, जहाँ प्रेम भन्ने कुरा चाहिँ हटी हुँदैन, प्रेमले ढिट पनि हुँदैन, जिद्दी घमण्डी केही हुँदैन, झर्को मान्दैन। त परिवारभित्र जब प्रेम हुन्छ त्यहाँ चाहिँ एक न त ठुलो म ठुलो हुँदैन। चाहे त हस्बेन्डले म बस म कमाउँछु, त्यो कार्य गर्दा तिमीले चाहिँ चुप लाएर बस्नुपर्छ भन्दैन। अनि श्रीमतीले पनि म चाहिँ यस्तो गरेको छु, तिमीले यो गर्नुपर्छ हुँदैन। त्यहाँनिर सबै कुरा के हुन्छ भने इक्वल हुन्छ। हालेलुया। त्यहाँनिर न पुरुष न महिला कुनै पनि भेदभाव हुँदैन। प्रेम जुन परिवारमा छ भने न पुरुष न स्त्री, न कसले कति कमायो के कमायो यसमा मतलब हुँदैन। तर के हुन्छ भने हामीले सँगै गऱ्यौँ प्रभुको अनुग्रहले गर्दा भन्ने कुरा हुन्छ। हालेलुया। त्यो कारण मैले गर्दा भन्ने हुँदैन। त्यहाँनिर के हुन्छ भने चाहिँ परमेश्वरले आशिष दिनुभयो, हामीले गर्दैछौँ भन्ने कुरा हुन्छ। अनि के हुन्छ त्यो किन हुन्छ भने त्यो प्रेमले गर्दा हुन्छ। त्यो कारणले गर्दा यो प्रेम भयो भने चाहिँ के हुन्छ भने सबै कुरालाई बाँधेर राख्छ। त्यो कारण love hold a family together, यसले के गर्छ भने प्रेमले सबै परिवारलाई चाहिँ के गर्छ? बाँधेर राख्ने काम गर्दछ। हालेलुया। अनि जति हस्बेन्डको कर्तव्य हुन्छ त्यति श्रीमतीको पनि कर्तव्य हुन्छ। कहिलेकाहीँ हामी नेपाली समाजमा छौँ, हाम्रो एउटा सोच, हाम्रो मेन्टालिटी चाहिँ के छ भनेदेखि म श्रीमान, म लोग्ने मान्छे, मैले कमाउँछु भन्ने कुरा हुन्छ। हामी घरमा काम गर्ने श्रीमतीलाई हामी बिर्सिदिन्छौँ, यसले केही गर्दैन, मैले ल्याएको कमाएको यसले के भन्छ खाइरहेछ भन्ने फिल हुन्छ। तर वास्तवमा घरमा एक दिन भाँडा माझ्न बस्नुहोस्, घरको बच्चालाई हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ कि घरमा कति काम हुन्छ भन्ने कुरा चाहिँ रियालिटी कुरा दाजुभाइ, होइन त? हालेलुया। त्यो कारण श्रीमानले बाहिरको काम गरे तापनि श्रीमतीले घरको काम सम्हालेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ या कसैले कसैलाई तपाईँ घोचेर पेलेर म ठुलो मैले कमाएँ भन्न आवश्यक छैन, किनकि घर चाहिँ श्रीमतीले हेरेको छ, उसले बाहिर काम गर्न पाएको छ। त्यो कारणले गर्दाखेरि जहाँ प्रेम हुन्छ भने त्यहाँ झर्को हुँदैन, त्यहाँनिर खराब कुरा त्यहाँ आउँदैन। त्यो कुरा के हुन्छ, सबै कुरा सहने अनि बराबर भएर जाने हुन्छ, जहाँनिर चाहिँ परमेश्वरको आशिष त्यो परिवारमा आउने गर्छ। भन्नुहोस् आमेन, हालेलुया। त्यो कारण प्रेमले चाहिँ सबै कुरा के गर्छ? सहन्छ। रियालिटी कुरा हो। किन भन्दाखेरि सबै कुरा सहन्छ। त्यो कारणले गर्दाखेरि हामी दाजुभाइहरूले पनि, इभन म आफै भए पनि याद राख्नुहोस्, हामीले चाहिँ मैले यस्तो गरेँ त्यस्तो गरेँ भन्ने कुरालाई चाहिँ यो सिद्धान्तलाई छोड्नु। किनभने अघि नै परिचयको भागमा नै हामीले हेऱ्यौँ, सही परिवार कसरी निर्माण हुन्छ अरे। एक्सिडेन्टली यो चाहिँ दुर्घटना संयोगवशले एउटा दुर्घटना भएको जस्तो हुँदैन। त्यसलाई चाहिँ एउटा सही सिद्धान्तमा सही प्रकारमा निर्माण गर्नुपर्छ, निर्माण हुनुपर्छ। हालेलुया। त्यो कार्य गर्दाखेरि चाहिँ प्रेमले सबै कुरा पत्यार गर्छ र प्रेमले दुवै पक्षमा के गर्छ? आदर गर्छ। दुवै पक्षलाई के गर्छ भने परमेश्वरको अनुग्रह, मैले मेरो मैले गर्दा भन्दा पनि परमेश्वरको आशिषले गर्दा हामीले गर्न सकेका छौँ भनेर अगाडि बढ्छ। हालेलुया। अनि अर्को कुरा, तेस्रो रहस्य के हो? हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, यता हेर्नुहोस् त। हेलो, तेस्रो रहस्य के छ? The third secret. Third secret के हो? तेस्रो रहस्य भन्दाखेरि चाहिँ यसलाई भन्छ कम्युनिकेसन, संवाद, कुराकानी है। परिवारमा परिवार सुखी रहनको लागि तेस्रो कुरा चाहिँ कम्युनिकेसन। हस्बेन्ड एन्ड वाइफमा कम्युनिकेसन, संवाद चाहिँ भइराख्नुपर्छ। अनि श्रीमानले गरेको कुरा श्रीमतीलाई थाहा हुँदैन, श्रीमतीले गरेको कुरा श्रीमानलाई थाहा हुँदैन। कम्युनिकेसन छैन, कुराकानी छैन, आफ्नो आफ्नै इच्छाले आफ्नो आफ्नै विचारले चल्न थाल्यो भने त्यो परिवार सुखी हुँदैन। त्यो कारणले गर्दाखेरि कुनै पनि कुरा काम गर्नुभन्दा अगाडि चाहिँ यो सल्लाह हुनुपर्छ, संवाद, कम्युनिकेसन एकदमै के हुनुपर्छ? बाक्लो हुनुपर्छ। भन्नुहोस् आमेन, हालेलुया। तपाईँलाई थाहा छ, सुन्ने र बुझ्ने परिवार सुखी हुन्छ है। Families that listen and understand one another are happier भन्छ है। जुन परिवारले, याद राख्नुहोस्, हस्बेन्डको कुरा वाइफले सुन्ने, वाइफको कुरा हस्बेन्डले सुन्ने, एक अर्काले सुन्ने र बुझ्ने परिवार के हुन्छ? सुखी हुन्छ। एकअर्काको कुरा एकले सुन्दैन, अर्कोले मान्दैन भनेपछि त्यो परिवार कहिले पनि सुखी हुन सक्दैन। त्यो कारणले गर्दा सुन्ने र बुझ्नु एकदमै महत्त्वपूर्ण छ। भन्नुहोस् आमेन, हालेलुया।
अनि याकुब 1 अध्यायको 19 पदले भन्छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा चाहिँ धीमा हुनुपर्छ। सुन्दै हुनुहुन्छ? दुईवटा कान चाहिँ परमेश्वरले किन दिनुभयो भन्दाखेरि बढी सुन्नको लागि, एउटा मुख किन दिनु कम बोल्नको लागि हो। अनि हामी समस्या कहाँनिर आउँछ कहिले भन्दा चाहिँ हामी बढी बोल्छौँ र कम सुन्छौँ है। त्यो कारणले गर्दा प्रिय चर्च, एउटै कुरा हामीले बुझ्न जरुरी छ। त्यही कारण यो संवाद, यो कम्युनिकेसन पनि परिवारलाई सुखी राख्नको लागि, खुसी राख्नको लागि एकदम जरुरत छ। हालेलुया। त्यो कारणले गर्दा यदि हामी चाहे हाम्रो फोनमा होस्, चाहे हाम्रो प्रत्यक्ष, यदि हामी बोल्दैनौँ, घरमा एकदम टाइम स्पेन्ड गर्दैनौँ, यदि हुँदैन भने परिवार के हुन्छ भने त्यस्तै पनि कमजोर भन्छ, विक भएर जान्छ। त्यो कारणले गर्दाखेरि यो संवाद चाहिँ के छ भने एकदमै महत्त्वपूर्ण छ। भन्नुहोस् आमेन, हालेलुया। अर्को कुरा, चौथो रहस्य के छ परिवार सुखी रहनको लागि भने the fourth secret, forgiveness भन्छ, यता क्षमा भन्छ है। जहाँ क्षमा छ त्यहाँ सम्बन्ध टिक्छ। Where there is a forgiveness, relationship endure भन्छ क्या। याद राख्नुहोस्, जहाँ क्षमाले के गर्छ, के गर्छ अरे? क्षमाले परिवार टिक्छ। अनि एक अर्काको गल्ती, श्रीमान श्रीमतीमा पनि जब एक अर्काको गल्ती हुँदाखेरि पनि क्षमा नदिने, कठोर प्रकारको व्यवहार गर्यो भने त्यो रिलेसनसिप, त्यो सम्बन्ध चाहिँ धेरै बेरसम्म टिक्दैन। त्यो कारणले गर्दा सम्बन्धलाई टिकाउनका लागि क्षमा दिन पनि एकदमै जरुरी छ। भन्नुहोस् आमेन। किनकि एफिसी 4 अध्यायको 32 पदले भन्दछ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो भनेको छ। तपाईँलाई थाहा छ, यद्यपि येशू ख्रीष्टलाई कोर्रा हानिँदै थियो, प्रभु येशूलाई थुकिँदै थियो, प्रभु येशू क्रुसमा मर्दा पनि प्रभु येशूले एउटै कुरा भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर प्रभु येशूले भन्नुभयो। हालेलुया। हो, कहिलेकाहीँ जीवनमा विभिन्न प्रकारका परिस्थितिले गर्दा विभिन्न प्रकारका कुरा गर्दा एकअर्कालाई म क्षमै दिन सक्दिनँ होला भन्ने कुरा पनि आउन सक्छन्, तर पनि हामीले प्रभु येशूको खातिर पनि जब हामी क्षमा दिन्छौँ भने हाम्रो परिवार टिक्छ, हाम्रो परिवारमा आशिष हुन्छ, हाम्रो परिवारले अर्कै मोड लिन्छ। अभिषेकमा, परमेश्वरको उपस्थितिमा, याद राख्नुहोस्, नेक्स्ट लेभलमा जान्छ, अर्को स्तरमा जान्छ। त्यो स्तरबाट उम्केर, त्यो खाल्डोबाट, त्यो अशान्तिको खाल्डोबाट चाहिँ सुखको स्थानमा त्यो परिवार जान्छ। तब जब चाहिँ एकअर्कालाई के गरिन्छ? क्षमा गरिन्छ, फोरगिभनेस भन्छ। आमेन, हालेलुया। पाँचौँ रहस्य ध्यान दिएर सुन्नुहोस्, the fifth secret, पाँचौँ रहस्य के छ सुखी परिवारको भन्दाखेरि चाहिँ प्रे टुगेदर भन्छ, सँगै प्रार्थना गर्नु। सबैले सँगै प्रार्थना गर्नु भन्नुहोस् त। तपाईँ कतिजनाको परिवारमा सँगै प्रार्थना गर्ने मानिसहरू नटारी भन्नुहोस् त। चाहे बिहान हो बेलुका होस्, बुढाबुढी मिलेर टक्क लाएर एउटा पारिवारिक वेदी भन्छ नि, छोराछोरी यता वरपर बसेर एउटा सँगै प्रार्थना गर्ने बानी कतिजना हात माथि गर्नुहोस् त। कतिजनाको फ्यामिलीमा त्यस्तो छ? यदि छैन भने आजदेखि नै तपाईँहरूले हामीले सुरु गर्दा राम्रो। हालेलुया। ओके, हामी फिलिपी 4 अध्यायको 6 र 7 पदलाई हामी हेर्नेछौँ। फिलिपी 4 अध्यायको 6 र 7 पद के भनेको छ? कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय, तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। याद गर्नुहोस्, प्रार्थनाले परिवारमा शान्ति ल्याउँछ। Prayer brings peace into the family भन्छ। याद गर्नुहोस्, प्रार्थनाले चाहिँ परिवारमा के ल्याउँछ? शान्ति ल्याउँछ। त्यो कारणले गर्दा अब चिन्ता गर्नुको सट्टा, हेलो, अब चिन्ता गर्नुको सट्टा, तनाव लिनुको सट्टा हस्बेन्ड वाइफ र फ्यामिली चाहिँ सँगै बसेर क्षमा मागेर प्रार्थना गर्यो भने त्यो परिवारमा के हुन्छ? सँगै प्रार्थना गर्दाखेरि के हुन्छ? सुख हुन्छ, परमेश्वरको आशिष हुन्छ र त्यो बिग्रेको सम्बन्ध पनि के हुन्छ? सप्रिन्छ र परमेश्वर त्यो परिवारलाई के दिनुहुन्छ? आशिष दिनुहुन्छ। भन्नुहोस् आमेन। अलिकता समस्या भयो, एउटा प्रार्थना नगर्ने, अर्को प्रार्थना, त्यसरी के हुन्छ? शैतानले मौका पाउँछ। शैतानले मौका पाए त्यो परिवार के हुन्छ? डिस्ट्रोय भएर जान्छ, त्यो भत्केर जान्छ। त्यस कारणले गर्दाखेरि यदि हाम्रो परिवारलाई हामीले भत्किन नदिने भने क्षमा मागेर सँगै प्रार्थना गर्ने, पारिवारिक वेदी बनाउने कुरा गर्यो भने याद राख्नुहोस्, त्यो परिवारमा साँच्चीकै परमेश्वरको सुख र परमेश्वरको आशिष बर्सिन थाल्दछ। हालेलुया। त्यो कारणले गर्दा प्रार्थनाले परिवारमा के ल्याउने रहेछ? शान्ति ल्याउँछ। कस्तो प्रार्थना? एक्लै मात्र होइन, शान्तिको प्रार्थना गर्नु पर्यो है, सँगै प्रार्थना गर्नु पर्यो, अनि झन् के हुन्छ? आशिषमय हुँदछ। हालेलुया।
अब हामीले आजको वचनबाट सिक्नुपर्ने मुख्य कुरा के हो त? धेरै लामो छैन आज, ध्यान दिएर सुन्नुहोस्। आजको वचनबाट सिक्नुपर्ने मुख्य कुरा के हो भन्दाखेरि चाहिँ, मुख्य सिकेको कुरा के हो भन्दाखेरि परमेश्वर सुखी परिवारको केन्द्र हुनुहुन्छ। God is the center of happy family है। God is the center of happy family. परमेश्वर सुखी परिवारको केन्द्र हुनुहुन्छ। हालेलुया। अनि परमेश्वर बिना हाम्रो परिवार के हुन सक्दैन? सुखी र खुसी हुन सक्दैन। अर्को कुरा, प्रेम, संवाद र क्षमा आवश्यक छ। Love, communication and forgiveness are essential भन्छ क्या। याद राख्नुहोस्, प्रेम, संवाद, क्षमा चाहिँ आवश्यक छ। के को लागि? सुखी परिवारको लागि। भन्नुहोस् त, सुखी परिवारको लागि के के आवश्यक छ भन्नुहोस् त? प्रेम, संवाद र क्षमा दिने कुराहरू चाहिँ आवश्यक छ। म मेरो श्रीमतीलाई क्षमा गर्दिनँ, म मेरो श्रीमतीलाई क्षमा गर्दिनँ भन्ने कुरा ल्याउनु भयो भने त्यहाँ कहिले पनि त्यहाँ चाहिँ सुखी परिवार निर्माण हुन सक्दैन। याद राख्नुहोस्, भन्नुहोस् आमेन। बाइबलले भन्छ रिस त गर तर घाम, रिस गर तर पाप नगर भन्छ। घाम अस्ताउनुभन्दा अगाडि तिमीहरूको रिस मरोस् भनेको छ क्या। के रिस उठ्यो भन्दा कसै गर्दन काटिदिने? रिस त उठ्छ त होइन त। मोसालाई रिस उठेको थियो त, सन् पृथ्वीमा सबभन्दा नम्बर मान्छे येशू प्रभु आफै रिस उठ्नु भएको छ। कुन बेला? जुन बेला मन्दिरमा चाहिँ व्यापार गरिरहेको थियो मान्छेले, प्रभुको आराधना गर्ने ठाउँमा चाहिँ के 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 गरेर प्रभु येशूले एउटा कोर्रा बनाएर तिनीहरूलाई लाउनु भएको थियो त रिसाएर, होइन त। यसको मलाई परमेश्वर रिसाउन, म त खतरा मन रिसाउनु पर्छ, रिसाउँ भने होइन। तर के हो भने रिस गर तर पाप चाहिँ नगर। त्यो कारणले गर्दा हामीले एउटा कुरा के बुझ्नुपर्छ, प्रेम भयो, संवाद भयो, क्षमा भयो, यी कुराहरूले चाहिँ के गर्छ भने यी कुराहरूले क्षमा, प्रेम, संवाद र प्रार्थनाले परिवारलाई जोड्ने काम गर्छ भन्ने कुरा सिक्छ। आमेन। के केले परिवारलाई जोड्छ अरे? प्रार्थनाले, प्रेमले, संवाद, कुराकानी हुनु पर्यो क्या बुढाबुढी बिच र परिवार बिच। हालेलुया। यो कुराले के गर्छ भने परिवारलाई जोड्ने काम गर्छ। हालेलुया। अनि अर्को कुरा ध्यान दिएर सुन्नुहोस्, परिवार एक वरदान हो, त्यसको हेरचाह गरिनुपर्छ। Family is the gift that must be cared for भन्छ क्या। परिवार के हो रे? परिवार के हो? के सुन्नुभयो तपाईँहरूले भन्नुहोस् त? परिवार के हो भन्नुहोस् त? परिवार के हो भन्नुहोस् त? परिवार एउटा वरदान हो, परमेश्वरले दिएको गिफ्ट हो। हालेलुया। हामीलाई कसैले गिफ्ट दियो भने हामी त्यो कुरालाई मानिसहरूले प्रायः के गर्छ भने, कसैले दियो भने त्यो गिफ्टलाई त फल्लाले मलाई दिएको गिफ्ट हो भने पुरा सजाएर राख्दो रहेछ होइन कतिचोटि। याद राख्नुहोस्, सजाएर एकदम त्यसलाई खोचला एकदम पुरा चट्ट कति वर्षदेखिको गिफ्टलाई पनि पुरा भित्तामा सजाएर घरमा र सबैले देखिरहेको राख्छ होइन त। हेलो, परमेश्वरले चाहिँ परिवार पनि एउटा वरदानको रूपमा दिनुभएको, त्यसका त्यसको हेरचाह गरिनुपर्छ, त्यसको केयर गरिनुपर्छ। अनि प्रभुले आशिष दिनुहुन्छ। ताली बजाउनुहोस्, हालेलुया। उदाहरणको लागि तपाईँ कसैलाई कसै एउटा गिफ्ट दियो, तपाईँले त्यो गिफ्ट चाहिँ तपाईँले राम्रो सजी सजाएर राख्नु भएको छ भने त्यो मान्छे फर्केर तपाईँ घरमा हेर्दाखेरि एकदम केयर गरेर देख्दा त्यसलाई खुसी लाग्छ, मैले दिएको कुरा अहिले। किनकि त्यो गिफ्टलाई सुरक्षित साथ राख्नु भनेको त्यो व्यक्तिको रेस्पेक्ट गर्नु, त्यो व्यक्तिलाई तपाईँले माया गर्नु, आदर गर्नु हो क्या। हालेलुया। यदि हाम्रो परिवार परमेश्वर दिएको वरदान हो र यदि यो परिवारलाई हामी केयर गर्छौँ, सुरक्षा गर्छौँ भने परमेश्वर के हुनुहुन्छ? खुसी हुनुहुन्छ। किनकि परिवारलाई केयर गर्नु भनेकै परमेश्वरलाई प्रेम गर्नु, किनकि परिवार कसले दिनुभएको भने परमेश्वरले दिएको वरदान हो। हालेलुया, हालेलुया। ओके, अर्को कुरा, हामी वचनको अन्तिममा छौँ। अब आजको वचनको निष्कर्ष के हो? ध्यान दिएर सुन्नुहोस् है त। आजको वचनको कन्क्लुजन, निष्कर्ष के हो भने सुखी परिवारको रहस्य धन, घर वा सुविधा होइन, परमेश्वरको उपस्थितिमा जिउने परिवार हो। हालेलुया। हाम्रो सोच के छ नेपाली समाजमा, हामी संसारमा त्यही कारण हाम्रो सोच के छ भने ए परिवारमा सुख आउनको लागि के चाहिन्छ अरे? धन, पैसा चाहिन्छ, सुविधा चाहिन्छ। हो, हामी संसारमा चाहिँ जिउनलाई सुविधा पनि चाहिन्छ, धन पनि चाहिन्छ, तर धन र सुविधा मात्रै भएर परिवार सुखी हुँदैन। त्यो कारणले गर्दा घरमा सुख आउनको लागि, शान्त आउनको लागि याद राख्नुहोस्, फेसिलिटिजहरू, खानेकुरा तपाईँको चाहिँ 84 व्यञ्जनको खानेकुरै भए पनि, महलै भए पनि, तर त्यहाँ परिवारमा कम्युनिकेसन छैन, प्रेम छैन, मिलाप छैन भने त्यो केही पनि होइन। एउटा पहिला म 8 क्लासमा पढ्दाखेरि पहिलाको बुकमा अरे के, जुन बेला एसएलसी दिन्थ्यो त्यहाँ पढ्दा एउटा नेपाली पुस्तकमा एउटा पढे खसीको तौल भन्ने पढेको थियो क्या। अनि खसीको तौललाई जस्ताको त्यस्तै राख्नुपर्ने कि बराबर। अनि के गरिन्थ्यो भने त्यो व्यक्तिले, मालिकले के गर्यो भने दुईटा खोर बनाउँछ, खोर नजिकै अलिकति डिस्टेन्समा सँगसँगै क्या, अलिकति सँगसँगै बाँधेको हुन्छ एउटै खोरमा, अलिक दुइटै यो एकातिर चाहिँ भोको भोको सिंहलाई बाँधेको हुन्छ, अनि एकातिर त्यो खसीलाई के, तर खसीलाई चाहिँ सिंहलाई चाहिँ खानै नदिने, अनि त्यो खसीलाई चाहिँ मिठो मिठो घाँस दिने के। हेलो, त्यो खसीले मिठो मिठो घाँस खान्थ्यो, तर पनि खसीले मिठो मिठो घाँस खाए पनि उता सिंह भोकेछ, सिंहले त कतिखेरलाई खुवाउला भनिरहेछ। अनि खसीले घाँस खाए पनि खसी चाहिँ को तौल बन्नै सकेन, किनभने खसीले मिठो मिठो घाँस पाए तापनि त्यसलाई डर थियो कि यसले कतिखेर यो भोको सिंहले मलाई खान्छ भन्ने कुरा के होइन त। त्यो कारण जिन्दगीमा याद राख्नुहोस्, परिवारमा हामी कतिचोटि के भन्छ सुविधाहरू, फेसिलिटिजहरू, अनि त्यसरी हरेक प्रकारको धन सम्पत्ति कुराहरू यदि भए तापनि या त यदि हाम्रो परिवारमा प्रेम र एउटा मिलाप छैन भने त्यो सुविधाले मात्र केही पनि हुनेवाला छैन। त्यो कारणले गर्दाखेरि परिवारलाई सुखी राख्नको लागि यो परिवार के हुनुपर्छ भने परमेश्वरको उपस्थितिमा जिउनुपर्छ। परमेश्वरको उपस्थितिमा जिउनु भनेको के हो भने एकअर्कालाई बुझ्नु हो र एकअर्काको सरसल्लाह र प्रार्थना सहित वचनमा अगाडि बढ्नु। हालेलुया। अनि यति कुरा भयो भने परिवारमा के आउँछ? सुख आउँछ भन्ने कुरा हामीले बुझ्यौँ। ताली बजाउँ यीशुको नाममा, हालेलुया। किनभने भजन सङ्ग्रह 133 को 1 पदले भन्दछ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यहाँ दाजुभाइमा एकता भन्ने कुरा मैले तपाईँलाई याद गर्नुहोस्, एकता भन्ने शब्दलाई यहाँ चलाइएको छ। एकता चाहे परिवारमा एकता हुनु भनेको चाहिँ कति राम्रो कुरा के, मनोहर भनेको एकदम राम्रो कुरा हो। Hallelujah. How good and pleasant it is the where brothers live together in unity भन्छ क्या है। एकता भन्ने कुरा जब परिवारमा आउँदछ, याद राख्नुहोस्, तब त्यो परिवार सुखी हुन्छ। आमेन। अनि जुन परिवारमा एकता हुँदैन त्यो परिवार कहिले पनि सुखी हुन सक्दैन। त्यस कारणले गर्दा एकता, युनिटी चाहिँ परिवारलाई सुख राख्नको लागि एकदमै आवश्यक छ। हालेलुया। त्यो कारणले गर्दा आजै निर्णय गरौँ। के निर्णय गरौँ भने परमेश्वरको उपस्थितिमा जिउन निर्णय गरौँ, जसले गर्दा हाम्रो परिवारलाई के गर्न सक्छ? हाम्रो परिवारमा परमेश्वरको शान्ति र परमेश्वरको आनन्दले परिवारमा सुख र खुसी आउन सक्छ। त प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्ने।